एका देशमा एक श्रीधर नाम गरेका ब्राह्मणका दुई लोग्ने स्वास्नी बडो सुखसाथ बसेका थिए। ती दुईजनामा अलौकिक प्रेम थियो। तिनीहरूको सन्तानको नाउँमा एउटी छोरी मात्र थिइन्। उनको नाम रेवती थियो। एक दिन अचानक शूलको व्यथाले रेवतीको आमाको मृत्यु भयो। रेवती सानै थिइन्। उनले राम्ररी आमा भन्ने चिन्ह पनि पाएकी थिएनन्। एउटी मात्र छोरीको आधारले उनको बाबुले विवाह नगरी बस्न सकेनन् र अर्की स्वास्नी विवाह गरे। तिनीहरूबाट चार पाँचजना छोराछोरी पनि जन्मे। ती छोराछोरीहरू ठुला ठुला हुँदै गएपछि रेवतीलाई सौतिनी आमाले निकै हेला गर्न लागिन्। श्रीधर ब्राह्मणले पनि रेवतीलाई भन्दा अरू छोराछोरीलाई माया गर्न थाले। सानो उमेरमै आमा मरेकीले उनलाई टुहुरी भन्न थाले। सौतिनी आमाले टुहुरीलाई निकै हेला गर्थिन्। केवल कनिकाको रोटी र नुनको ढिकाले मात्र रेवतीले छाक टार्नु पर्थ्यो। एक दिन ती ब्राह्मण हाट बजार गर्न जान लागेका रहेछन्। अनि सबै छोराछोरीले कसैले डोरी, कसैले टीका, कसैले बच्छे बाजा, कसैले पछ्यौरा ल्याइदिनु भनेर ब्राह्मणको दौरा समात्न थाले। बिचरी टुहुरी भने केही नबोली एक कुनामा उभिरहेकी थिइन्। ब्राह्मणले सोधे, टुहुरी किन नबोली बसिरहेकी? भन, तिमीलाई के ल्याइदिउँ? टुहुरीले जवाफ दिइन्, मलाई अरू केही पनि चाहिँदैन, एउटा भेडो ल्याइदिनु होला। त्यसपछि श्रीधर बजार गए। बजार घरबाट निकै टाढा पर्थ्यो। आउन जान नै 4-5 दिन लाग्थ्यो। बजारबाट फिरिसकेपछि जसले जे जे भनेका थिए सोही सोही चिज ल्याइदिए र टुहुरीलाई पनि एउटा भेडो ल्याइदिए। उनी सर्वदा यही भेडाको स्याहार सुसार गर्दै रहिन्। उनको स्याहार सुसार देखेर त्यो मूक जनावर पनि निकै खुसी थियो। टुहुरीलाई एकछिन पनि छोड्दैनथ्यो। टुहुरी ज्यादै दुब्ली थिइन्, किनकि सौतिनी आमाले प्राण थाम्ने मात्र आहारा दिन्थिन्। त्यति दुब्ली देखेर एक दिन भेडाले सोध्यो, टुहुरी तिमी किन यसरी दुब्लाएकी? यस्तो सहानुभूतिपूर्ण प्रश्नले उनको गहभरि आँसु भयो। भेडालाई मुसार्दै आफ्नो यथार्थ कुरा उनले बताइदिइन्। सबै कुरा सुनेपछि त्यो मूक जनावर पनि उनको दुःख देखेर ज्यादै कोमल भयो र भन्यो, टुहुरी म उभिएको ठाउँ वरिपरि लिप त। टुहुरीले पनि त्यसै गरिन्। अनि भेडाले पनि आफ्नो शरीर ठकठकाएर प्रशस्त खानेकुरा, रोटी, सेल र अरू खाद्य वस्तुहरू झारिदियो। टुहुरीले पनि कैयौँ दिनको आफ्नो अधुरो आहारालाई पूर्ति गरिन्। प्रत्येक दिन यसै क्रमले बित्न थाल्यो। अब टुहुरी घरमा खान नपाए पनि अलिअलि मोटाउँदै गइन्। उनी मोटाउँदै गएको देखेर सौतिनी आमालाई रिस उठ्यो। यो के खाएर मोटाएकी रहेছি भनेर रिसले बीचबीचमा चुट्न पनि बाँकी राखिनन्। एक दिन टुहुरी मोटाउनुको कारण पत्ता लगाउन सौतिनी आमाले आफ्नै छोरीलाई अराइन् र कुरा सिकाइन्, कमला, यो वनमा गएर के खान्छे हेर्न आज तिमी पनि साथै जानु। दिदी म पनि सँगै जान्छु, आज तपाईँसँग भेडा हेर्न जान्छु भन्नु। मैले नजा नजा भनेको बहाना गर्छु, अनि तिमी नमानिकन पनि पछि लगाएर उसको चेवा गर्न भनी जानु। अर्को दिन टुहुरी भेडो लिएर वन जान लागेको बेलामा कमलाले पनि त्यसै गरिन्। टुहुरीले पनि कमलालाई लैजान चाहेकी थिएनन्, तर उनी जबरजस्ती काउलो लकार्दै पछि पछि लागिन्। अनि दिनभर भेडा चराए, दुःख सुखका गफ गरे। टुहुरीलाई सधैँ रोटी खाने बानी लागेकोले भोक पनि लाग्यो र कमलासित भनिन्, कमला, यदि तिमी कसैसँग बताउँदैनौ भने म एउटा कुरा भन्छु। कमलाले क्रिया खाएर भनिन्, म कसैलाई भन्दिनँ। टुहुरी पनि सधैँझैँ भेडाको नजिक गएर, ए भेडा, भोक लाग्यो भनिन्। भेडाले पनि प्रशस्त रोटीहरू झारिदियो र दुई बहिनी बसेर कपाकप खाए। कमला, सधैँभरि यतै आएर हामी रोटी खाउँला, कसैलाई नभन है, टुहुरीले भनिन्। तर कमला आफ्नी आमातर्फ नलागी टुहुरीतर्फ किन लाग्थिन्? रोटी खाँदा खाँदा सानो रोटीको धुजुरो नङको चरमा च्यापेर घरतर्फ लागिन्। टुहुरीलाई भने यो कुनै कुराको वास्ता भएन। उनीमाथि पुरा विश्वास गरिन्। दुवै बेलुका घरमा पुगे।
पुग्ने बित्तिकै ए आमा, डालो थाप, सोली थाप भनेर कमला चिच्याउन थालिन् र त्यही नङको चरमा च्यापेर लगेको रोटीको धुजुराले सारा डालो सोली भरिए। यस्तो रहस्य सौतिनी आमाले बुझिसकेपछि अब यसको उपाय सोच्न थालिन्। एक दिन सबै मेलामा काम गर्न गएका थिए। सौतिनी आमाले बिमारी भएको बहाना गरी बिस्तारा मुनि माटाको घैँटाको खपडा राखी बेलुका भात पनि नपकाई मेलाबाट सबै फर्किने बेलामा बिस्तारामा पल्टिन्। मरे बा मरे भन्दै बिस्तारा मुनि राखेको खपडाको आवाज सुनाउँदै चिच्याउन थालिन्। यस्तो देखेर श्रीधर ब्राह्मण पनि आत्तिन थाले। एकाएक यस्तो कडा बिमार भएको देख्दा के गर्ने कसो गर्ने सोच्दै ब्राह्मण कराउन थाले। यस्तैमा स्वास्नी चाहिँले भनिन्, मलाई बचाउने हो भने एउटा मात्र उपाय छ, होइन भने म अवश्य मर्छु। यस्तो कुरा सुनेर ब्राह्मणले भने, के उपाय छ लौ भन, म अवश्य गर्छु। अनि उनले भनिन्, टुहुरीको भेडा काटे मात्र म बाँच्छु, होइन भने मेरो अरू कुनै उपाय छैन। यस्तो कुरा सुनिसकेपछि त्यो पाजी भेटो काट्नलाई कति ठुलो कुरा भएर म अवश्य काटिदिने भएँ भनी निश्चय गरे। यो कुरा टुहुरीले पनि थाहा पाइन्। उनको होस हवासै उठ्यो अनि उनको मुटुमा अत्तासिलो गाँठो पर्यो। भेडोलाई लिएर उनी वनतिर लागिन्। उनको आङमा घाम लागेको थिएन। वनमा पुगिसकेपछि हुक्क हुक्क गर्दै भेडासित भनिन्, ए भेडा, तँलाई भोलि काट्छन् रे, म कोसित बसु? तँ मरेपछि संसारमा मेरो कोही छैन, म आजै पासो लगाएर मर्छु। किन यसरी हडबडाएकी, मलाई काट्नु पर्ने नै किन भनेर भेडाले सोध्यो। टुहुरीले पनि आफ्नी सौतिनी आमाबाट गरिएको सम्पूर्ण अभिनय बताइदिन्। त्यसपछि भेडाले भन्यो, त्यसो भए ठिकै छ, मलाई काटे पनि मेरो मासु तिमीले नखाऊ। सबैले खाइसकेपछि मेरो सम्पूर्ण हाड बटुलेर वृन्दावनमा लगेर गाडिदिनु। यति भनिसकेपछि बेलुको भेडो लिएर टुहुरी घर फर्किन्। बेलुका केही खानेकुरा पनि नखाइकन टुहुरी सुतिन्। उनलाई रातभर निन्द्रा लागेन। भेडासँग गएर रुँदै बस्दै गरिन्। अर्को दिन बिहान भेडालाई घोक्र्याएर काट्न लगे। टुहुरी मुर्छा परिन्। उनको यस्तो वेदनालाई कसैले पनि वास्ता गरेन। भेडा काटेर ल्याएर सबैजना खुब खुसी भएर मासु भात खान लागे। टुहुरीलाई पनि लौ खा भनेर अलिकति मासु भात मिल्काइदिए। उनलाई किन खान मन लाग्थ्यो, झन मुटुमा गाँठो पारेर रुन लागिन्। सबैले खाइ सिद्धाएपछि सम्पूर्ण हाड जम्मा गरेर पोको पारी जङ्गलमा लगेर पुरिदिन्। उनको यो असह्य वेदनादेखि निर्जीव ढुङ्गाहरूले पनि बरु दुःख प्रकट गरे होलान्, तर सौतिनी आमा र बाबुको उनीमाथि दया भएन। रोई रोई आफ्नो जीवन बिताउन थालिन्। अब उनी चिन्ताले नै चिताको थुप्रोमा जाने अवस्थामा पुगिसकिन्। केही दिनपछि उनले हाड गाडेको ठाउँबाट एउटा सुनको ठोसा आएछ। त्यो ठोसा बढ्दै गयो। एक दिन त्यही देशका राजा घुम्दै घुम्दै शिकार खेल्न जाँदा त्यही वनमा पुगे। अत्यन्त सुन्दर सुनको ठोसालाई देखेर राजा तथा भाइ भारदारहरू चकित भए। अब यो ठोसालाई लगेर राजाले आफ्नो मुरली बनाउन सुहाउँछ भन्ने सबैले सल्लाह दिए। त्यसो भए यसलाई उखेलेर लैजानु पर्यो भनी राजाले हुकुम दिएपछि सबैले त्यो सुनको ठोसा उखेल्न कोसिस गरे, तर केही सिप लागेन। अब अर्को दिन सारा मानिस जम्मा हुनु भनी झ्याली पिटाइयो। सबै मानिस जम्मा भएर एकैसाथ त्यो ठोसालाई उखेल्न प्रयत्न गरे, तर सबै असफल भए। अब यहाँ आउन कोही मानिस बाँकी छ कि छैन भनेर सोधखोज गर्दा सबै आए महाराज, एउटी टुहुरी भन्ने केटी बाँकी छ भनेर सिपाहीहरूले भने। त्यसो भए त्यस टुहुरीलाई लिएर आउनु भन्ने हुकुम भएपछि सिपाहीहरू टुहुरी कहाँ पुगेर भने, टुहुरी तपाईँलाई ल्याउनु भनी सरकारले हुकुम भएको छ, जाउँ। टुहुरीले जवाफ दिइन्, राजाको सामु यस्तो झुत्रो लुगा लगाएर कसरी जाउँ? त्यसो भए लुगा हामी दिन्छु, लगाएर हिँड्नुहोस्, सिपाहीहरूले भने। राजाको सामु यसरी लुले बुच्चे कसरी जानु? टुहुरीले फेरि भनिन्। सिपाहीहरूले भने, हामी तपाईँलाई गहना पनि दिन्छौँ, लगाएर हिँड्नुहोस्। राजाको सामु लुखुर लुखुर हिँडेर कसरी जानु भनेर टुहुरीले फेरि भनिन्। त्यसो भए हामी डोलीमा राखेर लैजान्छौँ, हिँड्नुहोस् भनेर सिपाहीहरूले जिद्दी गरे। अन्त्यमा टुहुरीले राजाको नजिक सुतु सुतु के जानु भनेकीले सिपाहीहरूले हिँड्नुहोस्, हामी बाजा बजाउँदै लैजान्छौँ भनेर उनीहरूले टुहुरीलाई डोलीमा राखेर लिएर गए र त्यो सुनको ठोसा उखेल्न लगाए। त्यत्रो मानिसले उखेल्न नसकेको ठोसा टुहुरीले छुनसाथ उखेलियो। टुहुरीको यस्तो पराक्रम देखेर राजाले उनलाई विवाह गरेर सुनको ठोसा साथै उनलाई पनि लिएर धुमधाम साथ दरबारतिर लागे। टुहुरीलाई सबै रानीभन्दा प्यार गरिराखे। केही समयपछि टुहुरीमा गर्भ रह्यो र पुत्र जन्मियो। पुत्र जन्मेको 11औं दिनमा शुद्ध हुनुपर्ने भएकोले एउटी चम्पा भन्ने कमारीको साथमा टुहुरीलाई नुहाउन पठाए। पनेरो घरबाट टाढै थियो। टुहुरी पनि कमारीलाई साथमा लिएर नुहाउन गइन्। पनेरोमा पुगेर सम्पूर्ण वस्त्र उतारी टुहुरी नुहाउन तत्पर भइन्। उता रानीले लगाएको त्यस्ता राम्रा कपडा वस्त्रहरू एकपटक लगाउन पाए स्वर्ग जाँदी हुँ भनेर लोभिएकी चम्पाले टुहुरीसँग बिन्ती गरी, रानी मैया, म एकपटक तपाईँको लुगा लगाऊँ, कतिको सुहाउँदो रहेछ हेरौँ। टुहुरीले पनि स्वीकार गरिन्। चम्पाले पनि रानीको लुगा लगाएर आफूलाई ओर्काई फोर्काई हेरी। जिन्दगीमा त्यस्तो कपडा उसको जिउमा परेकै थिएन। उसको मनमा पाप जाग्यो। अब यी लुगा सधैँ लगाउन पाउने कसरी भनेर उपाय गर्न लागि। रानी मैया, कतिको सुहायो त मलाई? सुहाएकै छ चम्पा, जसलाई पनि सुहाउँछ नि भनेर टुहुरीले जवाफ दिइन्। चम्पाको मनमा पाप उठ्यो। उसले कुवाको नजिकै गएर बसिरहेकी टुहुरीलाई कुवामा धकेलिदिई। कुवा निकै गहिरो भएकोले टुहुरी अब यस संसारबाट मुक्त भइन्। त्यो चम्पा चाहिँ टुहुरीको पोसाक लगाएर नुहाएर बसिरही। बेलुका हुन लाग्यो। बच्चा रोइरहेको छ। यति बेलासम्म टुहुरी किन आउँदिनन्? सुत्केरी मान्छे हिँड्न नसकेर हो कि? डोली लिएर तुरुन्त गएर लिएर आउनु भनी राजाले दरबारबाट चाकरहरूलाई पठाए। चाकरहरू पनि डोली लिएर पनेरुमा आइपुगे। नुहाई धुवाई गरी पोसाक लगाएर बसिरहेको कमारीलाई रानी सम्झी डोलीमा राखेर हिँडे। यो सम्पूर्ण करामत एउटा चराले देखिरहेको थियो। त्यसले यस्तो दोष छिपाउन नसकी कराउन थाल्यो। राजाकी रानी कुवामा मरी, कमारीकी छोरी डोलीमा भरी। चराको यस्तो आवाज सुनेर ती चाकरहरू छक्क परे। के भन्छन् त्यो चराले सुन त भनेर चाकरहरू आपसमा कुरा गरे। वनको चरा के बाँच्छन् के बाँच्दैनन्, खुरुखुरु लैजाऊ, हिँडौँ भनेर कमारी रानीले भनिन्। रानीको आज्ञा मान्नै पर्यो भनी उनीहरूले पनि चरातर्फ केही वास्ता गरेनन् र खुरुखुरु हिँडे। राजाकी रानी डोलीभरि। बारम्बार चराले आफ्नो तथ्य कुरा खोल्ने डरले अब त्यो चरालाई छोप्नु पर्यो भनेर आज्ञा दिई। ती चाकरहरूले पनि त्यो चरालाई छोपेर ल्याए। तैपनि त्यो निर्दोष चराले सत्य कुरा त्याग्न सकेन र बारम्बार भन्न थाल्यो, राजाकी रानी डोलीभरि। यस्तै गर्दा गर्दा दरबारमा पुगे। बच्चा आमाको दुध नपाएर कहाली कहाली रोइरहेको थियो। चम्पा पनि भर्खरकी ठिटी भएकी हुनाले उसको स्तनहरूमा नक्कली स्तनहरू गाँसेर ठूलो बनाएकी रहेछ। बच्चाको रुवाई बन्द भएन। चम्पाले दुध नआएको बहाना गरी। बच्चालाई दुधको निम्ति राजाले अरू आइमाई नै बन्दोबस्त गरे। चरो भने बार बार चिच्याइरहेको थियो, राजाको रानी कुवामा मरी, कमारीकी छोरी डोलीभरि। यो चरो ज्यादै करायो, अब यसलाई काट्नु पर्यो भनी चरालाई दुई टुक्रा पारे। त्यो निर्दोष चरो काटे पनि मरेन, बरु भन्न थाल्यो, राजा एउटा म दुईटा। अब त्यस चरालाई काटकुट पारी तरकारी भुट्न थाले। तैपनि चराले भन्न छोडेन, राजा फुस्रो म चिल्लो। त्यस भुटेको चरालाई भातसित मजासँग खाए तापनि कराउन छोडेन, राजा बाहिर म भित्र। त्यसरी खाई पचाएर फाल्तु पदार्थ त्यागेपछि पनि चरा कराउन छोडेन। उतापट्टि राजालाई पहिलो जस्तो राम्रो व्यवस्था कुनै चिजमा पनि नभएकोले राजा पनि दुब्लाउँदै गए। राजा यसरी खिन्न हुँदै गएपछि टुहुरीको आत्माले राजाको मुहारलाई बिर्सन सकेन। राजा मस्त सुतेको बेलामा आएर उनलाई खानाको निमित्त 84 व्यञ्जन तयार पारी राजाले बनाइराखेको सुनको मुरलीमा बस्ने गर्न थालिन्। यसरी यो मृत आत्माले पनि आफ्नो पतिको दुःख सहन नसकी बारम्बार यस्तै रीतले राजालाई खानाको व्यवस्था गरिदिन थालिन्। यसरी बिहान अकस्मात उठ्दा 84 व्यञ्जन तयार भएको देखेर राजा चकित भए। अब यसको मतलब नबुझी भएन भनी राजा यो रहस्य पत्ता लगाउन रातभर जागा बस्न थाले। तर राजा जस्तो मान्छे रातभर अनिदो कसरी बस्न सक्थे? केही बेर त निदाइहाल्दो रहेछन्। मौका पारी टुहुरीले पनि सम्पूर्ण आफ्नो कर्तव्य सिधाइसक्थिन्। अब यसरी भएन भनी राजा बिल्कुल जागा बस्न कम्बर कसे। राजाले आफू निदाएको जस्तो बहाना गर्न थाले। यस्तै मौका छोपेर काम सिद्धाउने टुहुरीलाई आज राजाले मुरलीभित्र पस्न नपाउँदै छोपे। छोपिसकेपछि टुहुरीले आफू मरेको कारण सम्पूर्ण बताइन्। राजा ठुलो शोकमा परे। अब के गर्ने त? तिमीलाई म छोड्दिन, तिमी आफ्नो रूप लिएर मेरो साथमा बस, राजाले भने। म यसरी चम्पाको कारणबाट मरेकी हुनाले त्यसलाई सात दोबाटोमा लगेर काटी त्यसको रगतले सिँचिदिए म बाँच्छु, टुहुरीले भनिन्। राजाले त्यति काम गर्न केही अप्ठ्यारो मानेनन्। रानीलाई मारेर आफू रानी बन्न खोज्ने चम्पालाई सात दोबाटोमा लगेर काटी त्यसको रगत ल्याएर टुहुरीलाई सिँचिदिए र टुहुरी पनि जीवित भइन्। कैयौँ कष्टहरूले उनको जीवनमा बाधा पुर्याउँदै गए तापनि यस्ता अनाथमाथि ईश्वरको दृष्टिभाव अवश्य पर्दो रहेछ। अब राजा रानी एकसाथ भएर बडो सुखसाथ दिन बिताउन थाले। साथीहरू, हजुरहरूलाई यो लोककथा कस्तो लाग्यो? यो लोककथाको सङ्कलक हुनुहुन्छ करुणाकर वैद्य। कथालाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। फेरि पनि नयाँ कथा लिएर आउनेछु। धन्यवाद।